तर उ छ, फुटाउनुपर्छ। त्यो फर्स्टमा हेर त, फर्स्ट तान्ने।
गर्मीमा झन् तातो भयो नुडल है। यसमा चाहिँ आफ्नो यसो गर्दा पनि देखिने कि मजाले। ब्याट्री त छैन रहेछ यसमा।
घाम त किन लागेन हौ?
मलाई धेर दियो कि क्या हो कान्छे?
धेर? तिनजनाले बराबर हाल्थ्यो।
मलाई अलिक थोरै हाल्यो भन्थ्यो।
म त अलिक थोरै खाएको, मलाई
साडी कहाँबाट आएको हौ त्यो के अरे? तार लाउँछ र?
हँ?
स्याल लाउनु नआउनु पर्ने।
खोइ, यो दिदीभाइले देखेछ, यहाँ आयो अरे बेलुका सुबिका आएपछि।
रोटी।
मिठो छैन?
अँ, मिठो भइरहेछ है।
छुइजान्छ कि बाटोमा। ए, प्लस, प्लस, प्लिज।
आज चाहिँ हाम्रो यहाँ सेलरोटी बन्दैछ।
स्पेसल रोटी। ज्वाइँ चेला आउँदैछ।
ज्वाइँ चेलालाई खुवाउने अरे।
पाहुनाको नाममा दाल भात खुवाउला जस्तो। आमा, कस्तो काँडा रहेछ।
कस्तो दाङ भइरहेछ। काँडा चाहिँ केले बनाउनु भयो तपाईँले यस्तो?
काँडा अलिक कसो गराउनुपर्छ। यति पाक्दैछ रोटी चाहिँ, काँडेदार रोटी। ल, रोटी चाहिँ मैले पकाइसकेँ साथीहरू। दामी भएको छ काँडेदार रोटी। के त यस्तो भएछ लास्टको त। आज चाहिँ यसो हाम्रो चाहिँ यो नयाँ घरमा, हामी नयाँ घरमा सरेको छौँ नि त। नयाँ घरमा चाहिँ यसो आज आफन्तहरू भेला भएर खाउँ भनेर। चिम्नीले साह्रो हल्ला गरेको। यहाँ चाहिँ बिबिक्यू गर्नलाई मासु रेडी गरेको छौँ। मैले चाहिँ रोटी चाहिँ पकाइसकेँ। अब बिबिक्यू गर्ने खाने त्यस्तै छ। ज्वाइँ आउनुहुन्छ, बहिनीको छोराछोरीहरू आएको छ। हामी फ्यामिली फ्यामिली। बिबिक्यू स्ट्यान्ड जोड्दैछ यहाँ चाहिँ छोराले, बहिनीको छोरा। खै के नराम्रो भन्नु, राम्रै छ।
जस्तो छ त्यस्तो राम्रो होला।
जस्तो छ। ल, नयाँ घरमा सबै नयाँ, बिबिक्यू स्ट्यान्ड पनि नयाँ, कुर्सी टेबल पनि नयाँ। ल, नयाँ स्ट्यान्डमा बिबिक्यू सुरु भयो अब। यस्तो घाममा आज दुईजनालाई चाहिँ आगोले पोलेर, घामले पोलेर कोइलै हुने भयो। डढेछ है। आमामा। लु, डढ्यो मासु।
कालो भएछ त।
त्यस्तै मिठो नै।
छ्या, मलाई त मन पर्दैन।
यो
तितो हुन्छ। डढेछ। त्यही त। भ्याएको त अनि यस्तो छ। यो त अलिक भिजिसकेको छु। मासु, अचार हालेको छैन।
यसमा हाल्ने?
अँ।
यो के अर्को?
हो, त्यही साइडमै लगाइदियो नि त्यही त। पाहुनालाई मात्रै कचौरीमा।
बाहिर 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 निकाल्नु न।
भयो।
भने जस्तो भएन।
कहाँ आउँछ त हौ मलाई अनि तिमीलाई।
भिडियो सक्यो अब।
आमा त खानै भएन अनि निकाली पो हाल्नुपर्छ। कहाँ गयो पबिना चाहिँ?
नातिनी भित्र गयो हौ।
औ।